महान दयालु जीवित जिउँदारीका परमेश्वर, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक, तपाईँ परमेश्वरको हामी बढाइ गर्छौँ। हजुरको प्रशंसा हामी नगरी सक्दैनौँ प्रभु, किनभने तपाईँ परमेश्वरले हामी जस्तो पापी अधर्मी तपाईँको चरणमा आउनै नसक्ने तपाईँलाई एक समयमा हामीले विरोध गऱ्यौँ प्रभु। तपाईँ साँचो परमेश्वर भएको हुनाले हामी विरोधी शत्रुलाई पनि तपाईँले छोड्नु भएन, त्याग्नु भएन, तपाईँले नाउँ कारेर बोलाउनु भयो प्रभु। आज यस्तै गरी हाम्रो दाजु हर्कलाई पनि समयमा तपाईँले बचाउनु भयो। तपाईँले बचाएको दिनदेखिबाट प्रभु आज स्वर्गीय सन्तान, स्वर्गीय नागरिक, स्वर्गीय घरानाको राजकीय पुजारी बनाउनु भयो। स्वर्ग जाने निश्चयता तपाईँ परमेश्वरले दिनुभयो प्रभु। तपाईँलाई बडो हृदय र आत्मादेखि हजुरलाई धन्यवाद चढाउँछौँ प्रभुजी। र प्रभुजी आज दाजुले समयमा पाउनुभयो र प्रभुजी तपाईँलाई पाएको खण्डमा प्रभु आज चाहिँ नि तपाईँले जे गर्नुहुन्छ रोमी 8:28 पद अनुसार भलाइ नै गर्नुहुन्छ। तपाईँले बचाउनु भयो, बचाउने दिन पनि भलाइ नै थियो। आज तपाईँ परमेश्वरले लानुभयो, यो पनि भलाइ नै छ, किनकि यो संसारको दुःख र कष्टबाट पार गरिकन प्रभु त्यो आनन्दको देश स्वर्गको देशमा आज तपाईँले लानु भएको छ। त्यो देशमा आनन्द तपाईँले मनाइरहनु भएको छ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभुजी। अब यहाँ मट्टीको शरीर मट्टीमै मिलाउनको लागिलाई प्रभुले चारैतर्फबाट आफ्ना जनहरूलाई तपाईँले बचाएका छोराछोरीहरूलाई भेटघाट गराइदिनु भयो, भेला गराउनु भयो, घरमा लानुभयो प्रभु। र घरको सङ्गतिमा मिठो सङ्गति गरिकन आउनलाई सहायता गर्नुभयो। सबै यात्रा सम्हाली ल्याइकन यहाँ आइकन तपाईँ परमेश्वरलाई नै हामी धन्यवाद चढाउने यो सौभाग्य सुन्दर समय हजुरले हामीलाई दिनुभयो। हामी यसको लागि तपाईँ परमेश्वरलाई बडो हृदय र आत्मादेखि हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभुजी। अब मट्टीको शरीर मट्टीमा मिलाउनुभन्दा पहिला प्रभु अब आफ्नो दासलाई माध्यम बनाइकन प्रभु के हामी नयाँ के पुराना सबैसित बातचित गर्नुहोस्। आज त सबैले साँच्चै नै म धर्मी छु जसले भन्छ उसले त झन् आफैलाई धोका दिएको छ भनिकन पहिलो यूहन्ना 1 अध्यायको 8 पदमा तपाईँ बात गर्नुभएको छ। यसैले हामी सबैले आफ्नो पापको स्वीकार गर्नु परेको छ। पापी मान्छेले पापको क्षमा मागिकन स्वर्गीय सन्तान बन्नु परेको छ। तपाईँ परमेश्वरले दया कृपा गर्नुहोस्। ढुङ्गाको हृदय जस्तो कठोर मन हृदय भएकोलाई ढुङ्गाको हृदय निकालिकन मासुको हृदय भरिदिनुहोस्। हामी बिनको प्रार्थना गर्दै सबैलाई बुझ्ने शक्ति ज्ञानले भरिदिनुहोस् भन्दै अब सेवकाईमा आशिष चाहँदै हाम्रा गल्ती भुलत्रुटीमा क्षमा माग्दै 70 सदनलाई हार दिँदै प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा राख्छु। पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
अब हामी सिधै वचन सुन्छौँ प्रभुबाट।